म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ।
बाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है। मेहनत हामीले गरेका छौँ। अब कति प्राउड फिल भइरहेको होला, यही कुरा मेरो मम्मीले भोलि हेर्नुहुन्छ, कति प्राउड फिल हुन्छ होला है। Thank you so much एकदम है, मनबाट भन्न चाहन्छु।
हुनुहुन्थ्यो। मोडल मात्रै होइन, गायक, सङ्गीतकार, रचनाकार र मोडल पनि उहाँ सबै हुनुहुन्थ्यो। त्यहाँबाट हामीले उहाँलाई अझै धेरै चिनेका थियौँ। त्यो केही समय भइसकेको छ। यसअगाडि नै उहाँले चाहिँ 100भन्दा बढी म्युजिक भिडियो, 500, 100भन्दा बढी भनेपछि 1000भन्दा पनि पुगिहाल्यो। ओके, 500भन्दा बढी म्युजिक भिडियो उहाँले डिरेक्सन गर्नुभएको छ। यसको मतलब उहाँ चलचित्रमा नयाँ भए पनि म्युजिक भिडियोमा अथवा भिजुअल ल्याङ्ग्वेजमा चाहिँ उहाँ नयाँ होइन। यसर्थ चलचित्र उत्कृष्ट बनेको छ भन्ने हामीले विश्वास गर्ने एउटा आधार उहाँले हामीलाई छोड्नु भएको छ। 2 दशकदेखि सक्रिय हुनुहुन्छ र अब पहिलो पटक चलचित्र निर्देशनमा आउनु भएको छ। उहाँलाई पनि हामीले स्वागत गर्नुपर्छ जस्तो लाग्छ। ताली बजाउनु स्वास्थ्य र समाज साथीभाइ सम्बन्ध सबैको लागि राम्रो कुरा हो। अहिले एकछिन भजन अहिले उहाँले आफूले गाउनु एकैछिनमा,
पहिला गीत सुनाम है, पहिला गीत सुनाम।
अहिले बोल्ने पालो आउँछ उहाँको। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु कार्यकारी निर्माता शङ्कर कोइराला। हाम्रो टिमका साथीहरू एकदम रेडी तयारी अवस्थामा रहनु होला है आउनको लागि। त्यसै गरी म निर्माताहरूलाई एकसाथ बोलाउन चाहन्छु, सुरेश कँडेल, कर्ण कार्की र गोविन्द अधिकारी एकसाथ आइदिनु होला। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु लेखक माधव शर्मा। अब माधव सरलाई त हामीले चिनिरहेकै छौँ, पहिला पत्रकार पनि हो है उहाँ, फेरि त्यो पनि चलचित्रकै। कतिले त धेरै जसो त आइसक्नु भएको थिएन होला आज यहाँ आउनुभएका। उहाँले पत्रकारिता गर्दा पहिला पत्रकार नै हुनुहुन्थ्यो। त्यस्तै उहाँको बारेमा छोटो जानकारी दिँदाखेरि उहाँले ए मेरो हजुर 4 र उपहार जस्ता चलचित्र लगायत अन्य चलचित्रहरू पनि छन्। यी चलचित्रहरूमा लेखन टिममा बसेर उहाँले काम गर्नुभएको थियो र अब उहाँ यो चलचित्रमा सहायक निर्देशक पनि हुनुहुन्छ, होइन त, एसोसिएट निर्देशक पनि हुनुहुन्छ माधव शर्मा। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु सहनिर्माता शिशिर ग्यावली, अनिश सिग्देल, कुन्दन गुप्ता र गणेश मगर जो छ भन्ने जानकारी प्राप्त गऱ्यौँ। आज हुनुभएको भए अत्यन्तै रमाइलो हुने थियो। रिहानजीलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कृपया आइदिनुहोला। ओहो पदमजी, के छ हालखबर, ठिक छ नि? ओके, अब बिचतिर मिल तपाईँहरूको लागि म 1 मिनट टाइम दिएँ है त। फोटो खिच्ने बेलासम्म म अझै केही काम छ, म भ्याइहाल्छु है। तपाईँहरूले फोटो भिडियो खिच्दै गर्नुहोला। अब म हाम्रा पार्टनरहरूतर्फ अगाडि बढ्छु। डिजिटल पार्टनर बुढा सुब्बा डिजिटल, बुझिहाल्नुभयो, बुढा सुब्बामा ट्रेलर आउँदैछ। बुढा सुब्बा डिजिटलबाट कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। एप पार्टनर हाम्रो पात्रो, कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। थिएटर पार्टनर बिग मुभिज, कता हुनुहुन्छ? ए सरी, यता फोटो खिच्दै हुनुहुन्छ। हार्दिक धन्यवाद दिपेश बानिया सर र लगायत सम्पूर्ण बिग मुभिज टिमलाई। कृपया अगाडि आइदिनु होला, फोटोमा बसौँ, हामी पनि टिममै पर्छौँ पार्टनर भएको हिसाबले। क्लोथिङ पार्टनर डक्टर डेनिम, कोही हुनुहुन्छ डक्टर डेनिमबाट? कृपया आइदिनु होला। त्यसै गरी banking partner Sangrila Bikas bank, colour partner Jasmine paints, fashion partner big size clothing store, जो जो बिग साइजमा हुनुहुन्छ उहाँहरूलाई काम लाग्छ है। फाइनेन्स पार्टनर उद्यमशीलता बहुउद्देशीय सहकारी संस्था limited, travel partner Rosa travel and tours र सबैको travel and tours, beauty partner Enaki beauty salon and spa, hospitality partner cat resort. र एकजना व्यक्ति छुट्यो यो टिममा, म आफै मिडिया कोअर्डिनेटर जीवन पराजुली। अन्तिममा भनेको थिएँ नि। अब म केही हाम्रो यस टिमका पारिवारिक व्यक्तित्वहरू हुनुहुन्छ। अब धेरैजना आउनु भएको छ होला, म अहिले अघि जतिजनालाई देखेँ उहाँहरूको नाम लिन चाहन्छु। हाम्रो डिरेक्टर साहब शशान कँडेलको धर्मपत्नी हुनुहुन्छ सर्वाणी पाण्डे कँडेल। कता हुनुहुन्छ भाउजू? कृपया उठिदिनु होला, कता हुनुहुन्छ, हाई गरिदिनु होला परिचयको लागि। त्यसै गरी छोरा सम्मान र छोरी सामना पनि हुनुहुन्छ, कता हुनुहुन्छ? अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्। खोइ त नानी बाबु स्कुल जानुभयो? ओके। त्यसै गरी मैले अघि बाहिर देखिरहेको थिएँ, सायद भित्र आउनु भएको छ, सीता देवी तिमिल सिन्हा कता हुनुहुन्छ? प्रख्यात कलाकार हुनुहुन्छ। र हाम्रो आशिषजी धुन्धुकारीजीको आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ है। ओके, यो उपस्थितिको लागि हार्दिक धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। सिक्किम निवासी हुनुहुन्छ, भाषा कला संस्कृतिले उहाँ नेपाली नै हुनुहुन्छ, खालि एउटा सिमानाको राजनैतिक रूपमा मात्रै उहाँ सिक्किम हुनुहुन्छ, बाँकी सबै नेपाली हुनुहुन्छ। नेपाली कन्टेन्टमा नै काम गर्दै आउनु भएको छ र नेपाली चलचित्रबाट नै अब डेब्यू गर्नुभएको छ। सम्मान स्वरूप, पदमजीको सम्मान स्वरूप हामी तालीको मैले अपेक्षा गरेँ। त्यसै गरी रिहानलाई हामी सम्झन चाहन्छौँ। रिहानजी आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। अन्य सन्तोषजी पनि यही चलचित्रबाट डेब्यू गर्नुभएको छ। उमरजी, सम्पूर्ण कलाकारहरू, धेरै जसो कलाकारहरू जो प्रमुख भूमिकामा हुनुहुन्छ उहाँहरू यो चलचित्रबाट डेब्यू गर्नुभयो।
बाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है। मेहनत हामीले गरेका छौँ। अब हजुरहरूले एकदम साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला हामीलाई है। हामी फागुन 23 गते आउँदैछौँ। आज ट्रेलर रिलिज भइसक्यो। अब यो ट्रेलरलाई पनि सबैले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु म। पछाडि मेरो दिजूहरू बस्नुभएको छ, मलाई भनौँ न पहिल्यैदेखि देखिराख्नु भएको है, मलाई केही गर्नु हुँदाखेरि देखिराख्नु भएको दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। अब कति प्राउड फिल भइरहेको होला यही कुरा मेरो मम्मीले भोलि हेर्नुहुन्छ, कति प्राउड फिल हुन्छ होला है। Thank you so much एकदम है, मनबाट भन्न चाहन्छु। सिक्दैछु म, अझै सिक्ने एकदम क्रम जारी छ मेरो है। म सिकेर अझै राम्रो हुन्छु आगामी दिनहरूमा। Thank you so much, म माथि विश्वास गर्नुभयो सरहरूलाई, thank you एकदम।
Thank you Paras. म
होइन, अब यो अनि यहाँ उभिएर बोल्छु भन्ने मेरो ठुलो सपना थियो, त्यो आज पुरा भएको छ है। अब सर्वप्रथम त प्यारो दाई शशान कँडेललाई धेरै धेरै धन्यवाद यो सिनेमामा जोडिने मौका दिनुभएकोमा। अब होस्टेल जस्तो ब्यानरमा जोडिन पाएको छु, धेरै खुसी छु। हजुरहरूले ट्रेलर हेरिसक्नुभयो होला, ट्रेलरमा सबैभन्दा धेरै कुटे खाने चाहिँ मै हो होइन। धन्यवाद, माया गरिदिनु होला हाम्रो ट्रेलरलाई। आगामी दिनमा पनि फेरि यसरी नै हजुरहरूको सामु उभिन पाऊँ होइन। एउटा सपना बोकेर हिँडेको यात्री हुँ म यो क्षेत्रमा, माया गरिदिनु होला। हाम्रो होस्टेल थ्रीलाई अब फागुन 23मा रिलिज हुँदैछ, त्यति बेला दिल धड्किने गाला चड्किने गरी त्यहाँ पनि हेरिदिनु होला। धन्यवाद।
अब धेरै मैले बोल्ने मुखले भन्दा कलमले हो, सायद अघि टेलरमा पनि धेरै देख्नु भयो होला होइन। सबैभन्दा ठुलो कुरा दुईवटा सिरिजभन्दा थोरै मलाई च्यालेन्ज पनि छ, किनभने दुईवटा सिरिज ब्लकबस्टर हो, थोरै फरक गर्ने कोसिस गरिरहेको छु। म धेरै सस्पेन्स खुलाउन सक्दिनँ यहाँ बसेर। डेफिनेटली फिल्म हेरिन्छ फागुन 23मा, त्यसपछि सबै खुल्नेछ। सबैभन्दा ठुलो कुरा चलचित्रमा प्रोमो र टिजरमा अथवा अहिले हामीले ट्रेलरमा जे देखाइरहेको छौँ, जे देख्नुभयो जस्ताको तस्तै जे लाग्छ त्यो एज अ राइटिङको हिसाबले, डाइरेक्सनको हिसाबले म धेरै बाटोमा इन्भल्भ छु। तपाईँहरूले जेन्युनली फिडब्याक दिनुहोला, यही चाहन्छु। धेरै धेरै धन्यवाद।
ट्रेलर हेरिहाल्यो। मलाई चाहिँ मैले अब भन्न त मिल्दैन, तर मैले चाहिँ जुन एक्सपेक्टेसनले चाहिँ त्योभन्दा पनि राम्रो ट्रेलर बनेकोमा म चाहिँ धेरै खुसी छु। हजुरहरूलाई ट्रेलर मन पर्यो होला भन्ने म आशा राख्छु। र thank you so much Shashank दाई, माधव दाई, जसले चाहिँ मेरो नाटक चलिरहेको थियो, नाटक हेर्न आउनुभएको थियो। त्यो नाटक हेर्दाखेरि मलाई त्यहाँबाट चाहिँ ल है बहिनी एउटा क्यारेक्टर छ भनेर मलाई मुभीमा कास्ट गर्नुभयो। यसै गरेर अरू डिरेक्टर राइटर्सहरूलाई पनि थिएटर हेर्न जानु होला भनेर भन्न चाहन्छु। Thank you so much दाई, thank you so much everyone. अनि मैले एकदम राम्रो साथीहरू पाएको छु हस्टेलबाट, सो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you for coming.
साँच्चीकै होस्टेल जस्तो भएको छ है।
हजुर, एकदम होस्टेल जस्तो भएको छ।
पदमजी यता आइदिनु न, किन टाढा टाढा जानुभयो, किन टाढा टाढा जानुभयो? अब पदमजीको पालो।
चस्मा चाहिँ लाउँछु, कति केटीहरूले ज्यान गुमाउला फेरि यो लुक्सले है। र फर्स्ट अफ अल सबैजनालाई welcome.
हाम्रो हस्टेल टिमलाई सपोर्ट गरिदिन आइदिनु भएको छ र स्पेसली thank you. म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ। अनि त्यसको लागि हाम्रो माधव सर, शशाङ्क दाई आउनुभएको थियो उतै र यो अपर्च्युनिटी मलाई दिनुभयो। होपफुली मैले राम्रै काम गरेँ र तपाईँहरूले हामीलाई यसरी सपोर्ट गरिदिनुहोस्। र मेन कुरा म यहाँ तपाईँहरूको मिडियाको माझमा हलमा आएर चाहिँ हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। फागुन 23 मार्च 7 आएर तपाईँले हाम्रो सिनेमा हेरेर प्रतिक्रियाहरू राखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मेरो फर्स्ट डेब्यू मुभी हो र अब मैले के काम कस्तो गरेँ कस्तो गरिनँ भन्ने त मैले आफै त भन्न सक्दिनँ र हलमा आएर तपाईँहरूले फिल्म हेरेर मजा लिएर प्रतिक्रिया राखिदिनुहोस् होला। साकाला बिन्दु।
माधव सरले जुन मलाई मौका दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। Thank you so much. तपाईँहरूले ट्रेलर मन पराइदिनु भयो र बाँकी एउटा खेलाडी र एउटा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन। हस्, thank you so much. Jay Nepal.
हस्, धन्यवाद
सबैजनालाई।
अस्मिताजी त अगाडि बस्नुपर्छ, छेकिनु होला फेरि। ओके, हजुर पनि अगाडि आइदिनु अलिकति है। ल, अर्जुन तिवारी सर, डिओपीबाट हामी आफ्नो अनुभव सेयरिङ सुरु गर्छौँ। उहाँले सम्पूर्ण प्राविधिक पक्षको कुरा गर्नुहुनेछ, प्राविधिक टिमबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
फर्स्ट अफ अल त सबैजनालाई thank you. कस्तो लाग्यो भनिदिनु होला, राम्रो लागेमा सेयर गरिदिनु होला। एक्सपिरियन्स त एकदम रमाइलो भयो। जुन हामी 55-56 दिनको जुन सुटिङको बेला हामी सबैजना एउटा फ्यामिली भएर काम गर्न पाइयो, सबैलाई छोराछोरी जस्तो भाइ बहिनी जस्तो हिसाबले ट्रिट गर्न पाइयो होइन, एकदम मजा त मजा आयो।
तपाईँलाई पनि धेरै बधाई छ, छोराछोरी भन्दा सम्झना आयो हिजोको दिन, धेरैलाई थाहा पनि होला।
Thank you so much.
सबैले एकपटक अर्जुन सरलाई बधाई पनि भनौँ न, सम्धि पो बन्दै हुनुहुन्छ त। हार्दिक बधाई छ। अब निर्माताज्यूतर्फ लागौँ। कर्ण सर, हजुर नै बोल्नु पर्ला।
हजुर हजुर, सम्पूर्ण उपस्थितलाई चाहिँ नमस्कार र तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
हस्,
अब यो होस्टेल 3 चलचित्र चाहिँ हाम्रो लागि बिल्कुलै नयाँ छ, हामी सम्पूर्ण टिमहरू नयाँ छौँ। तपाईँहरूको म धेरै समय पनि लिन चाहिनँ। अब यो चलचित्रलाई एकदमै ग्रान्ड रूपमा सक्सेस बनायौँ भनेदेखि चाहिँ यस्तो फ्रिक्वेन्टली हाम्रो भेटघाट चाहिँ सधैँभरि रहिरहन्छ र यो अपेक्षा पनि हामी गर्दछौँ। यो भन्दै हस्, सबैलाई thank you.
हामी सबै मिलेर यो चलचित्र सफल बनायो भने अर्को चलचित्र बनाउने निर्माताले भनिसक्नुभयो।
एकदम वर्षमा 2-3 चोटि यस्तो हाम्रो चाहिँ भेटघाट हुनसक्छ।
ओहो, हार्दिक धन्यवाद। यो तपाईँको विस पक्का पुरा हुनेछ। कार्यकारी निर्माता शङ्कर सरले पनि थोरै केही बोलिदिनु होला है।
धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अघि कर्ण सरले भने जस्तै एक्सपेक्टेसन चाहिँ एकदम धेरै भनौँ न, हामी नयाँ, सबै नयाँ भएको भएर धेरै चाहिँ नगरौँ, ठिक ठिकै बनेको छ चलचित्र है। अब त्यो हेरिसकेपछि प्रतिक्रिया तपाईँहरूले दिनु होला के कस्तो छ भनेर। हस् त, धन्यवाद।
हेर्दाखेरि डर लाग्छ।
Okay, thank you so much, Jeevan sir, and thank you so much for everyone for coming. And एकदम एकदमै huge thank you to हाम्रो Shashank sir, Madhav sir, होइन, for casting me in this role. And my name is Rohan, and I'm playing one of the antagonists of the movie. And literally, I got a goosebumps and tears in my eyes, होइन, just watching a trailer. Trailers मात्रै हेर्दाखेरि मेरो goosebumps चाहिँ आँखामा आँसु आइसकेको थियो क्या। So yeah, thank you so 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 very much, and yeah, wait for the
Ashish Ghimire, आशिषलाई म माइक्रोफोन हस्तान्तरण गर्छु।
Thank you. म चाहिँ बोल्न अलि लजाउने खालको छु। अनि फर्स्ट अफ अल त सबैजनालाई एकदमै thank you. हजुरहरू पनि सबैजना आइदिनु भयो, त्यसमा I am very excited अनि भेरी ग्रेटफुल टु you. सुनिएन? ए
आवाज पनि लजायो फेरि, अलिक नजिक माइक।
ए ए ओके। अनि त्यसपछि हाम्रो चाहिँ डिरेक्सन टिमदेखि लिएर इन्टायर होस्टेल थ्रीको टिमलाई चाहिँ I am very grateful ताकि मलाई कास्ट गरिदिनु भयो। अनि being a part of this team makes me feel very excited अनि ग्रेटफुल। अनि thank you for the entire cast crew. यति राम्रो साथीभाइ मैले जोसँग चाहिँ होस्टेल 3 टिमसँग जोडिँदाखेरि चाहिँ एउटा नयाँ पार्ट अफ लाइफ चाहिँ मैले सिकेँ। हस्, यति नै। हस्, काम हामीले हाम्रो।